कांग्रेस पूर्व सभापति देउवा र पूर्व मन्त्री आर्जु राणा देउवालाई पक्राउ नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। सरकारद्वारा वर्षे धानको न्यूनतम समर्थन मूल्य निर्धारण, सहकारीको व्यथिति सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्ने निर्णय। 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता अद्यावधिक र नवीकरण अभियानलाई तीव्र बनाउने नेपाली कांग्रेसको तयारी, इतर पक्षको असन्तुष्टि भने कायमै। पाकिस्तानी प्रधानमन्त्री शरीफ चीन भ्रमणमा, पाकिस्तानसँगको सम्बन्धलाई थप विस्तार गर्ने चिनिया राष्ट्रपति सीको भनाई। र भारतमा आयोजित साफ महिला च्याम्पियनसिप फुटबलमा नेपाल र भुटानबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी श्रीमती आर्जु राणा देउवालाई पक्राउ नगर्न नगराउन भनी अन्तरिम आदेश जारी गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान भएको कसुरको मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतलाई मात्र रहेको सर्वोच्चको निष्कर्ष छ। काठमाडौँ जिल्ला अदालतबाट चैत 24 गते जारी भएको पक्राउ पुर्जी स्वत निष्क्रिय भएको सर्वोच्चको आदेशमा उल्लेख छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले रिट निवेदक र सरकारी पक्षको तर्क सुनेपछि आज अन्तरिम आदेश जारी गरेको हो। यसअघि जेठ 5 गते न्यायाधीश मेघराज पोखरेलको इजलासले लिखित जवाफ माग गर्दै कारण देखाउ आदेश जारी गरेको थियो। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेकाले पक्राउ रोक्नका लागि अन्तरिम आदेशको माग गरिए पनि सर्वोच्चले तत्काल त्यस्तो आदेश दिन भने अस्वीकार गरेर दुवै पक्षको बहस सुनेर मात्र निर्णय गर्न उपयुक्त हुने भनेको थियो। देउवाका तर्फबाट जेठ 1 गते सर्वोच्चमा रिट दायर भएको थियो।
भारतमा आयोजित साफ महिला च्याम्पियनसिप फुटबलको उद्घाटन खेलमा अहिले नेपाल र भुटानबीच प्रतिस्पर्धा भइरहेको छ। गोवाको मडगाउँ स्थित रङ्गशालामा जारी खेलमा नेपालले पहिलो हाफमा 1-0 को अग्रता बनाएको थियो। नेपालका लागि 23औं मिनेटमा गीता राणाले गोल गरिन्। नेपाल प्रतियोगिताको 6 पटकको उपविजेता टोली हो। भुटान पनि अहिलेसम्म प्रतियोगितामा सेमिफाइनलभन्दा माथि पुग्न सकेको छैन। समूह एमा नेपालसँगै श्रीलङ्का र भुटान छन् भने समूह बीमा साबिक विजेता बङ्गलादेश, आयोजक भारत र मालदिप्स रहेका छन्।
सरकारले बर्खे धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। मन्त्री परिषदको बैठकले मोटा धानको प्रति क्विन्टल 3660 रूपियाँ र मध्यम धानको प्रति क्विन्टल 3860 रूपियाँ तोक्ने निर्णय गरेको हो। यस्तै मन्त्री परिषद बैठकले सहकारीमा भएको व्यतिथि जाँचबुझ आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। सो आयोग भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मातहतमा गठन भएको थियो। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा सहसचिव मुकेश डंगोललाई नियुक्त गर्ने निर्णय गरेको छ। यस्तै नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजनाको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने पत्र स्वीकृत गर्ने निर्णय भएको मन्त्री पोखरेलले जानकारी दिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
अटिजम भएका बालबालिकाका अभिभावक विद्यालय शुल्क, थेरापी, सिकाइ सामग्री र विशेष हेरचाहमा लाग्ने खर्चका कारण आर्थिक र मानसिक दबावमा परेका छन्। विशेष विद्यालयमा भर्ना, नियमित थेरापी र आवश्यक सामग्री महँगो हुँदा धेरै अभिभावकले आफ्ना बालबालिकालाई आवश्यक शिक्षा र उपचार दिन सकिरहेका छैनन्। कान्तिपुर कर्मी प्रकृति दाहालले तयार पारेको एक सामग्री।
ललितपुर सानेपाकी गंगा नेउपान्यका 16 वर्षीय छोरा छन्। छोरा जन्मिए यता नेउपान्यले धेरै उतार चढाव बेहोरिसकेकी छन्। जन्मेको 8 महिनामै छोराले अरू बालबालिका भन्दा फरक व्यवहार देखाएपछि परीक्षण गर्दा अटिजम पुष्टि भएको थियो। त्यसपछि उनको मात्रै होइन, सिंगो परिवारकै दैनिकी बदलियो। विशेष हेरचाहमा हुर्किरहेका उनका छोरा अहिले पढाइबाट टाढिएका छन्। काठमाडौँ स्थित एक विशेष स्कूलमा पढिरहेका छोरालाई विद्यालयले पछिल्लो समय भर्ना गर्न नमानेको गंगाले बताइन्। उनले भनिन्, गत वर्ष मामाघर गएको थियो, फर्केर आउँदा विद्यालयले भर्ना लिनै मानेन, सिट छैन भनेर फर्काइदियो। त्यसपछि गंगाले अर्को विद्यालय खोज्न थालिन्। सानेपामै एउटा विद्यालय भेटे पनि शुल्क निकै महँगो भएपछि छोरालाई पढाउन सकिनन्। उनले भनिन्, टाढाको विद्यालयमा लैजान ल्याउन गाह्रो हुने भएकाले नजिकै हेरियो, तर शुल्क महँगो भएकाले भर्ना गरेनौ। सो विद्यालयले मासिक शुल्क 45,000 मागेको गंगाले बताइन्। स्टेशनरी पसल सञ्चालन गर्दै आएकी गंगाले परिवार चलाउन र बच्चा पढाउन निकै कठिन भइरहेको बताइन्। अटिस्टिक बालबालिकालाई थेरापी गराउनु पर्ने भएकाले पढाई र उपचारमा धेरै खर्च हुने उनको भनाइ छ। धनगढ़ीकी सानो खड्काका 9 वर्षीय छोरालाई अटिजम छ। बच्चालाई अटिजम भएको उनले 3 वर्ष अघि मात्रै थाहा पाएकी हुन्। सुरुमा उनले डाउन सिन्ड्रोमको अनुमान गरिन्, तर 3 वर्ष अघि धनगढ़ीमै अटिजम सम्बन्धी तालिम लिएपछि छोरामा अटिजम रहेको थाहा पाइन्। डाउन सिन्ड्रोम भएका बालबालिका भन्दा छोराको व्यवहार फरक भएपछि उनले थप खोज गर्न थालिन्। कतै गएपछि फर्केर नआउने, बोल्दा नसुन्ने, कहिलेकाहीँ धेरै चिच्याउने जस्ता व्यवहार हुन्थ्यो। फरक त देखिन्थ्यो, तर के भएको हो थाहा थिएन, उनले भनिन्। अटिजम पहिचानका लागि धनगढ़ीमा कुनै सुविधा नभएपछि उनी काठमाडौँ आइपुगिन्। उनले भनिन्, अटिजम बारे जानकारी नै थिएन। तालिम लिएपछि मात्रै बच्चाको व्यवहार बुझ्न थाले। अटिजम हो कि होइन भनेर थाहा पाउनकै लागि काठमाडौँ जानु पर्यो। त्यति बेला धेरै खर्च भयो। अटिजम पत्ता लागेपछि उनले थेरापी गराउन थालिन्। नियमित थेरापी गराउनु पर्ने र एक घण्टाको 500 देखि 600 रुपैयाँ लाग्ने हुँदा नियमितता दिन सकिनन्। उनले भनिन्, एक घण्टाको 500 रुपैयाँ लाग्छ, महिनामा धेरै पटक लैजानुपर्छ। विद्यालयको मासिक शुल्क 7,000 तिरिरहेकी छु, त्यसमाथि थेरापी र सामग्रीको धेरै खर्च हुने गरेको छ। अर्की अभिभावक सुविज्ञा शर्माले पनि 10 वर्षीय छोरामा 2 वर्षको उमेरमै अटिजम भएको थाहा पाइन्, तर सुरुमा अटिजम भनेको के हो भन्ने नै बुझ्न गाह्रो भएको उनले सुनाइन्। बच्चामा समस्या देखिए पनि के भएको हो थाहा थिएन। सुरुमा बोलाइ ढिलो हुन्थ्यो, अरूसँग खेल्न नमान्ने, आफ्नै तरिकाले बस्ने र रमाउने हुन्थ्यो। पछि अटिजम भन्ने थाहा भयो। छोरामा अटिजम भएको थाहा पाएपछि उनी र उनका परिवारले अटिजम सम्बन्धी तालिम लिन थाले। बच्चासँग कसरी व्यवहार गर्ने, कसरी सिकाउने र दैनिक गतिविधिमा कसरी संलग्न गराउने भनेर सिक्न उनीहरू विभिन्न कार्यक्रम र काउन्सिलिङमा सहभागी भए। तालिमका क्रममा भारत स्थित एक्सन फर अटिजमसम्म पुगेको बताइन्। त्यहाँ उनले विभिन्न तालिम र परामर्श लिइन्। उनले भनिन्, बच्चामा भएको समस्या पत्ता लगाउनदेखि आफैले तालिम लिन धेरै खर्च हुन्छ। तालिम र निरन्तर अभ्यासपछि बच्चामा केही सुधार आएको छ, तर आर्थिक भार भने झन बढ्दै गएको छ। उनका अनुसार अटिजम भएका बालबालिकाका लागि प्रयोग हुने सामग्री हतपत पाइँदैन, पाइए पनि धेरै महँगो हुन्छ। उनले भनिन्, प्ले सामग्री, सेन्सोरी टुल, किताब, सिकाई सामग्री सबै महँगो छ। बच्चाको आवश्यकता पूरा गर्न धेरै खर्च लाग्छ। अटिजम अभियन्ता समेत रहेकी शर्माका अनुसार अधिकांश अभिभावक आर्थिक र मानसिक दबावमा छन्। विद्यालय शुल्क, थेरापी, यातायात र सामग्रीमा हुने खर्चले धेरै परिवार समस्यामा पर्ने गरेको उनको भनाइ छ। नेपालमा पनि पछिल्लो समय अटिस्टिक बालबालिका बढ्दै गएका छन्। जनगणना 2078 अनुसार 2.2% कुनै न कुनै प्रकारको अपाङ्गता देखिएको छ, जसमा अटिजम भएका पुरुष 2258 र महिला 2628 गरी 4886 छन्। अटिजम भएका बालबालिकालाई हुर्काउन, पढाउन र दैनिक हेरचाह गर्न अभिभावकले ठूलो आर्थिक तथा मानसिक भार बेहोर्नु परेको अभिभावकहरूले बताएका छन्। विशेष विद्यालयको चर्को शुल्क, नियमित थेरापी, सिकाई सामग्री, यातायात तथा विशेष हेरचाहमा हुने खर्चका कारण परिवार दबावमा पर्ने गरेको छ। महिला, बालबालिका, लैंगिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयकी उपसचिव तथा अपाङ्गता अधिकार प्रवर्धन केन्द्र शाखा प्रमुख दुर्गा कुमारी दाहालले अटिजम तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिका परिवार र अभिभावकलाई लक्षित गरी हेरचाह, भत्ता, तालिम, सामाजिकीकरण तथा विभिन्न सहयोगमूलक कार्यक्रम सञ्चालन हुँदै आएको बताइन्। उनले भनिन्, अटिजम भएका व्यक्ति र परिवारलाई मन्त्रालयले सहयोगमूलक कार्यक्रमदेखि संघ संस्थासँग सहकार्यसम्म गर्दै आएको छ।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसले 15औं महाधिवेशनको तयारी स्वरूप क्रियाशील सदस्यता अद्यावधिक र नवीकरण अभियानलाई तीव्र बनाउने निर्णय गरेको छ। क्रियाशील सदस्यताको विषयलाई लिएर पार्टीको संस्थापन इतर पक्षले असन्तुष्टि जनाइरहेका बेला कंग्रेसले केन्द्रीय पदाधिकारीलाई जिम्मेवारी दिएर काम अघि बढाउने निर्णय गरेको हो। पार्टीको सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बैठकले देशभर सदस्यता अद्यावधिकलाई द्रुत र व्यवस्थित बनाउन साथै प्रदेशमा केन्द्रीय पदाधिकारी तथा सदस्यलाई विशेष जिम्मेवारी तोकेको छ। त्यस्तै सदस्यता सम्बन्धी विवाद समाधानका लागि विभिन्न जिल्लामा केन्द्रीय प्रतिनिधि समेत खटाइएको नेपाली कंग्रेसले जनाएको छ। सभापति गगन थापाको उपस्थितिमा सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक तथा महामन्त्री प्रदीप पौडेलको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले आगामी जेठ 21 गतेभित्र नयाँ क्रियाशील सदस्यता नवीकरण, वितरण, नवीकरण तथा केन्द्रीय प्रणालीमा इन्ट्री गर्ने निर्णय गरेको हो। बैठकले क्रियाशील सदस्यता अद्यावधिकलाई सहज र प्रभावकारी बनाउन साथै प्रदेशमा जिम्मेवारी बाँडफाँड गरेको छ।
छोटी भन्सार बन्द गरिएको विरोधमा सिराहामा प्रदर्शन भएको छ। मधेसमा आर्थिक सङ्कट निम्त्याउन सरकारले छोटी भन्सार बन्द गरेको भन्दै स्थानीयवासीले विरोध प्रदर्शन गरेका हुन्। सरकारले वैशाख 21मा जिल्लाको बरियारपट्टि स्थित छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेको थियो। सो निर्णयको विरोध गर्दै स्थानीयले 0 माइल स्थित पूर्व पश्चिम राजमार्ग अवरुद्ध पार्दै आज प्रदर्शन गरेका हुन्। छोटी भन्सार खारेजीको निर्णय फिर्ता लिई पुनर्स्थापना गर्नुपर्ने उनीहरूले माग राखेका छन्।
भारतले नेपाली चियामाथि बारम्बार अवरोध गर्दै आएको छ। यस्तो अवस्थामा नेपालले आफ्नै ब्रान्ड विकास र वैकल्पिक बजार खोज्न नसकेसम्म अवरोध दोहोरिने सम्भावना अझै बढ्ने देखिएको छ। थप जानकारी सहित विराटनगर सहकर्मी पर्वत पोर्तेलको रिपोर्ट।
सन् 2017 जुलाईमा भारतका तत्कालीन राष्ट्रपति प्रणब मुखर्जी भानु जयन्तीको सन्दर्भ पारेर दार्जिलिङ उक्लिएका थिए। त्यही मेसोमा दार्जिलिङ टी एसोसिएसनले राष्ट्रपतिसँग विशेष भेटघाट मिलाएर ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्रमा टी एसोसिएसनको एक बुँदे माग थियो, नेपाली चियाको आयात रोक्नुपर्ने। ज्ञापन पत्र बुझेर राष्ट्रपति फर्किए। 2 वर्षपछि त्यही माग पश्चिम बंगाल सरकारको सदनमा उठ्यो। सन् 2019मा पश्चिम बंगाल विधानसभाकी तत्कालीन सांसद शान्ता छेत्रीले सदनमा कडा रूपमा कुरा उठाइन्। नेपाली चिया गुणस्तरहीन छ, यसको आयात तत्काल रोक्नुपर्छ। 10 अप्रेल 2024मा बंगाल सरकारले व्यवहारमै लागू गर्न थाल्यो। नेपाली चियाको गुणस्तरमाथि शंका उब्जिएको भन्दै भारतीय भन्सारले 100% नमुना संकलन गरेपछि मात्रै चिया भित्रिन दिने अडान राख्यो। पश्चिम बंगाल भन्सार विभागका कमिश्नरको मौखिक आदेशमा नेपाली चियामाथि निगरानी बढाइएको थियो। जुन 2025मा पश्चिम बंगाल सरकारले नै नेपाली चियामा प्रतिबन्ध लगाउने निर्णय गर्यो। तत्कालीन मुख्यमन्त्री ममता ब्यानर्जीले एउटा प्रशासनिक पुनरावलोकन भ्रमणमा नेपाली चियाबारे टिप्पणी गर्दै बिना भन्सार नेपालबाट आउने चियाले दार्जिलिङ चियाको ब्रान्ड र साखमा असर पारेको दावी गरेकी थिइन्। दार्जिलिङ चियाको संरक्षणका लागि भारतको चिया बोर्ड र केन्द्र सरकारलाई कडा रूपमा ध्यानाकर्षण गराउन बनर्जीले निर्देशन दिएको भारतीय संचार माध्यमहरूले त्यसबेला जनाएका थिए। ब्यानर्जीको अभिव्यक्तिपछि पश्चिम बंगाल सरकारले केन्द्र सरकारलाई पत्र लेख्दै नेपाल भारत वाणिज्य सन्धि अन्तर्गत नेपाली चियालाई दिइँदै आएको कर छुट पुनरावलोकन वा हटाउन आग्रह गरेको थियो। नेपाली चियाको प्रवेशले दार्जिलिङ चियाको पहिचान र बजार साखमा असर परेको छ, जसले स्थानीय उद्योगमा जोखिम निम्त्याइएको छ, ब्यानर्जीले भनेकी थिइन्। नेपाली चियालाई दार्जिलिङ चियाका रूपमा पुनः ब्रान्डिङ गरी बिक्री गरिएको र त्यसले दार्जिलिङ चियाको मौलिकता कमजोर बनाएको आरोप भारतीय पक्षले लामो समयदेखि उठाउँदै आएको छ। पछिल्लो समय गत मे 1 देखि भारतले नेपाली चियामाथि अवरोध सिर्जना गरेको थियो। करिब 20 दिनपछि त्यो अवरोधबाट भारत पछि हटेको छ। भारतले चिया आयातमा लागू गरेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर संशोधन गर्दै अनिवार्य प्रयोगशाला परीक्षण सम्बन्धी कडाई खुकुलो बनाएपछि चिया निर्यात खुकुलो बनेको हो। भारतीय वाणिज्य मन्त्रालयको निर्देशनपछि भारतीय टी बोर्डले गत मंगलबार नयाँ सूचना जारी गर्दै घरेलु बजारमा बिक्री हुने चियालाई तत्कालका लागि अनिवार्य परीक्षणबाट छुट दिइएको हो। संशोधित प्रावधान अनुसार भारतमै घरेलु बिक्रीका लागि भित्रिने चियामा अनिवार्य परीक्षण लागू हुने छैन। पुनः निर्यात हुने चियामा भने परीक्षण अनिवार्य गरिनेछ। टी बोर्डले र्यान्डम परीक्षण गर्न सक्ने व्यवस्था यथावत राखेको छ। नेपाली चिया उद्योग लागि भारततर्फको अवरोध नयाँ होइन। विभिन्न बहानामा नेपाली कृषि उत्पादन, खास गरी चियामाथि बाधा व्यवधान गर्दै आएको छ। पछिल्ला वर्षहरूमा बारम्बार एउटै ढाँचामा समस्या दोहोरिरहेको छ। कहिले गुणस्तरको प्रश्न, कहिले परीक्षणको नियम, कहिले मात्रात्मक नियन्त्रण, कहिले लेबलिङ त कहिले कागजी प्रक्रिया। नेपाल भारत नाकाबाट चिया मात्र होइन, अदुवा, अलैँची र कुचोले समेत बारम्बार यस्तै अवरोध झेल्दै आएका छन्। तर चिया सबभन्दा बढी प्रभावित छ, किनभने यो ब्रान्डमा आधारित उच्च मूल्यको उत्पादन हो। नेपाल भारत वाणिज्य सन्धिमा चिया लगायतका व्यापार निर्बाध रूपमा गर्न पाउने उल्लेख छ। तर सन्धि विपरीत भारतले बारम्बार अवरोध सृजना गरेर नेपाली व्यापारीलाई हतोत्साहित पार्ने चेष्टा गर्दै आएको छ। यस विवादको केन्द्रमा छ दार्जिलिङ ब्रान्ड। दार्जिलिङ चिया विश्व बजारमा प्रिमियम ब्रान्ड हो, तर उत्पादन सीमित छ। हाल वार्षिक 6000 देखि 6500 टन चिया उत्पादन हुँदै आएको छ। सीमित उत्पादनले विश्वको माग धान्न नसक्दा नेपाली चिया अनौपचारिक रूपमा मिसिने गरेको उद्योगीहरूको आरोप छ। नोभेम्बर 2021मा भारतको ठूलो कम्पनी टाटा कन्ज्युमर प्रोडक्ट लिमिटेडले आफ्नो उत्पादनमा नेपाली चिया मिसाएर बिक्री गरेको आरोप सार्वजनिक गरेको थियो। त्यसपछि भारतको केन्द्रीय वाणिज्य मन्त्रालयले चिया बोर्डलाई छानबिन गर्न निर्देशन दिएको थियो। आरोप अनुसार टाटा टीले प्याकेजिङमा चियाको उत्पत्ति स्पष्ट नखुलाएको र नेपाली चिया मिसाएर ब्रान्डेड उत्पादन बिक्री गरेको थियो। भारतीय चिया बोर्डकै तथ्याङ्क अनुसार सन् 2023मा भारतले नेपालबाट 1 करोड 33 लाख किलो भन्दा बढी चिया आयात गरेको थियो। पछिल्लो वर्ष यो परिमाण झण्डै 1 करोड 60 लाख किलोग्राम पुगेको अनुमान गरिएको छ। नेपालबाट आयातित चिया अधिकांश विदेश निर्यात हुन्छ, टी बोर्ड दार्जिलिङका एक अधिकारीले भने। यसको पछाडि बजार नियन्त्रण, दार्जिलिङ ब्रान्डको संरक्षण, व्यापारिक प्रतिस्पर्धा र क्षेत्रीय राजनीतिक दबाव जस्ता बहुआयामिक कारण लुकेको चिया क्षेत्रका अनुभवी तथा विज्ञहरू बताउँछन्। भारतले प्रयोग गर्ने गुणस्तरको मुद्दा धेरै हदसम्म प्राविधिक भन्दा राजनीतिक र व्यापारिक प्रकृतिको रहेको चिया उद्यमी उदय चापागाईको भनाइ छ। साँच्चीकै गुणस्तरकै चिन्ता हो भने भारतले सीमामै आधुनिक प्रयोगशाला बनाउन पनि सक्थ्यो होला नि, चापागाई भन्छन्। तर नमुना कोलकाता पठाएर 2 सातासम्म चिया रोक्नु भनेको प्रक्रिया लामो बनाएर व्यापारलाई निरुत्साहित गर्नु हो। नेपालबाट भारत निर्यात हुने अधिकांश अर्थोडक्स चिया दार्जिलिङसँग मिल्दोजुल्दो स्वाद, सुगन्ध र गुणस्तरको छ। भारतीय चिया उद्योग, खास गरी दार्जिलिङ क्षेत्रका उत्पादन त्यही कारण दबावमा परेको चापागाईको दावी छ। पहाडी क्षेत्रमा उत्पादित चियाको स्वाद दार्जिलिङको भन्दा मिठो र गुणस्तरीय छ, चापागाई भन्छन्। उनीहरूलाई दार्जिलिङ ब्रान्ड मासिने पो हो कि भन्ने ठूलो चिन्ता छ। समस्या नेपाली चिया गुणस्तरहीन भएकाले होइन, बरु नेपाली चिया सस्तो र प्रतिस्पर्धी हुँदा समस्या भएको नेपाल चिया उत्पादक संघका वरिष्ठ उपाध्यक्ष शिवकुमार गुप्ताले बताए। दार्जिलिङको उत्पादन लागत धेरै छ। नेपाली चियाले बजार हिस्सामा चुनौती दिन थालेपछि गुणस्तरको बहाना बनाइएको हो, गुप्ता भन्छन्। भारतीय बजारमा नेपाली चिया मिसाएर दार्जिलिङ टीका रूपमा पुनः निर्यात हुने अभ्यास लामो समयदेखि चल्दै आएको व्यवसायीहरूको दावी छ। एकातिर नेपाली चिया प्रयोग गरेर अन्तर्राष्ट्रिय बजार धान्ने र अर्कातिर त्यही चियालाई रोक्न दबाब दिने यो दोहोरो चरित्र भयो, अर्का उद्यमीले भने। यो विवादको केन्द्रमा ब्रान्ड राजनीति नै रहेको चिया विज्ञ पृथ्वी विक्रम राईको भनाइ छ। दार्जिलिङ चिया एउटा अन्तर्राष्ट्रिय ब्रान्ड हो, तर उत्पादन सीमित छ। दार्जिलिङमा दर्जन भन्दा बढी चिया उद्योग त बन्द नै भइसकेका छन्। यति चियाले विश्व बजारको माग धान्न सक्दैन, जसकारण नेपाली चिया मिसाइन्छ। समस्या त्यहीँबाट सुरु हुन्छ, राईले भने। नेपाली चियाले अलग पहिचान बनाएर दार्जिलिङको बजार कमजोर हुन सक्छ भन्ने डर भारतीय पक्षलाई छ। पश्चिम बंगालका राजनीतिक नेताहरूले पटक पटक नेपाली चिया विरुद्ध अभिव्यक्ति दिनु पनि त्यसैको संकेत भएको विश्लेषक बताउँछन्। अर्थशास्त्रीहरूका अनुसार यसमा आन्तरिक राजनीतिक दबाव पनि जोडिएको छ। दार्जिलिङ क्षेत्रको अर्थतन्त्र ठूलो मात्रामा चिया क्षेत्रमा निर्भर भएकाले त्यहाँका उद्योगी र श्रमिक संगठनले केन्द्र सरकारलाई दबाव दिँदै आएका छन्। भारतले नेपाली चियालाई खुला बजारको सुविधा दिए पनि व्यवहारमा नियन्त्रण कायम राख्न खोजेको जस्तो देखिने नेपाल चिया उत्पादक संघका अध्यक्ष आदित्य पराजुलीले जनाए। नेपाल भारतमा अत्यधिक निर्भर भयो, सुरुमा सहज पहुँच दियो, पछि त्यही निर्भरतालाई दबावको माध्यम बनाइयो, उनले भने। नेपालले आफ्नै ब्रान्ड विकास, प्याकेजिङ उद्योग विस्तार र चीन, युरोप तथा मध्यपूर्व जस्ता वैकल्पिक बजार खोज्न नसकेसम्म यस्ता अवरोध दोहोरिरहने सम्भावना रहेको अर्थशास्त्री डाक्टर वेदराज आचार्यको भनाइ छ। नेपालमा वार्षिक करिब 2 करोड 75 लाख किलोग्राम चिया उत्पादन हुने गरेको चिया तथा कफी विकास बोर्डको तथ्याङ्कमा उल्लेख छ। देशभर 20,000 हेक्टर भन्दा बढी क्षेत्रमा चिया खेती भइरहेको छ, जसले करिब 60,000 जनालाई रोजगारी दिइरहेको छ। झापा र इलाममा उत्पादित मध्ये 80% चियाको बजार भारत हो। बोर्डका क्षेत्रीय कार्यालयका कृषि विकास अधिकृत इन्द्र अधिकारीले भने, 20% मात्र आन्तरिक खपत हुन्छ। नेपालमा वार्षिक 1 करोड 10 लाख किलो सिटिसी चिया उत्पादन हुने अधिकारीको भनाइ छ। त्यसमध्ये 1 करोड किलो चिया भारतीय बजारमा बिक्री हुन्छ। सिटिसी चिया झापामा सबभन्दा धेरै उत्पादन हुन्छ। वार्षिक 70 लाख किलो उत्पादन हुने अर्थोडक्स चिया मध्ये 60 लाख किलो भारतीय बजार पुग्छ। 10 लाख किलो युरोप, अमेरिका, जापान जस्ता मुलुक जान्छ। अर्थोडक्स चिया इलाम, पाँचथर, धनकुटा लगायत पहाडी जिल्लामा उत्पादन हुन्छ। वार्षिक करिब 4 देखि 5 अर्बको चिया भारत निकासी हुँदै आएको मेची भन्सार कार्यालयले जनाएको छ। तर पटक पटक हुने भारतीय अवरोधका कारण नेपाली चिया किसान तथा उद्यमीहरू भने आजित छन्। रेडियो कान्तिपुरका लागि पर्वत पोर्तेल, विराटनगर।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले प्रदेशसभामा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। प्रदेश सरकारले सुशासन, आर्थिक समृद्धि र प्रशासनिक सुधारलाई केन्द्रमा राखेर नयाँ योजना अघि सारेको छ। प्रशासनिक सुधार अन्तर्गत प्रदेश सरकारले हाल कायम रहेका 12वटा मन्त्रालयलाई पुनर्संरचना गर्ने घोषणा गरेको छ। आगामी 2083 साउन 1 गतेदेखि मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसहित जम्मा 8वटा मन्त्रालय मात्र कायम गरिने नीति लिइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङले पाकिस्तानसँगको सम्बन्धलाई अटुट मित्रताका रूपमा अर्थ्याएका छन्। चीन भ्रमणमा रहेका पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफसँग बेजिङ स्थित ग्रेट हल अफ the पिपुलमा भेटवार्ता गर्दै सीले दुई देशबीचको सम्बन्ध अझ गहिरो बनाउने प्रतिबद्धता जनाएका हुन्। पाकिस्तानले अमेरिका, इजरायल र इरानबीच बढ्दो तनाव अन्त्य गर्न भइरहेको कूटनीतिक प्रयासमा मध्यस्थताकर्ताको भूमिका खेलिरहेका बेला उच्च स्तरीय भ्रमण भएको हो। चीनले पाकिस्तानलाई आफूले विशेष महत्व दिने राष्ट्रहरूमध्ये एक मान्दै आएको छ। दुई देशबीच आर्थिक, व्यापारिक तथा सुरक्षा सहकार्य लामो समयदेखि घनिष्ठ रहँदै आएको छ। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शरीफले चीन र पाकिस्तान बीचको सम्बन्ध अद्वितीय रहेको प्रतिक्रिया दिएका छन्। भ्रमणमा पाकिस्तानका सेना प्रमुख पनि सहभागी रहेको समाचारमा जनाइएको छ। यसअघि रुस र अमेरिकाका राष्ट्रपतिले केही दिन अघि चीनको भ्रमण गरेका थिए।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। पलेसा गोवर्धनले एसियाली पारा तेक्वान्दोमा काँस्य पदक जितेका छन्। 11औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिप अन्तर्गत आज मङ्गोलियाको उलान बातरमा के 44 विधाको 57 केजी मुनिको तौल समूहमा इरानी खेलाडीलाई पराजित गर्दै पलेसाले काँस्य पदक जितेकी हुन्। पलेसाले 11-0 फराकिलो अन्तरमा जित हासिल गरिन्। पलेसाले यसअघि सन् 2024 को पेरिस पारा ओलम्पिक र सन् 2022मा चीनमा भएको पारा एसियाली खेलकुदमा काँस्य पदक जितेकी थिइन्। हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ र भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।